नमस्कार। स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा भारतको स्वतन्त्रता लडाईँमा आफ्नो जीवन बलिदान दिएर भारत स्वाधीन गर्ने शहीदहरूप्रति श्रद्धासुमन ज्ञापन गर्दै यो स्वतन्त्रता आन्दोलनमा भारतीय गोर्खाहरूले कस्तो प्रकारको भूमिका पालन गरेका थिए त्यो माथि म चन्द शब्द भन्न चाहन्छु, कृपया सुनिदिनुहोला। भारतको स्वाधीनता संग्राममा गोर्खाहरूको अवदान अथवा भूमिका। इतिहासमा जब जब भारतीय स्वाधीनता संग्रामको कुरा आउँछ तब तब गोर्खाहरूको प्रसङ्ग पनि त्यहाँ निस्किन्छ, किनभने जसरी गोर्खाहरूको पराक्रम बिना ब्रिटिशलाई आफ्नो साम्राज्यवादको रथ अघि बढाउन असम्भव थियो, त्यसरी नै गोर्खाहरूको सहायता बिना भारतबाट ब्रिटिशलाई धपाउन पनि उत्तिकै मुस्किल थियो। एउटा कुरामा भन्न जाँदा गोर्खाहरूको पराक्रमकै कारण ब्रिटिशले भारतमा आफ्नो साम्राज्य विस्तार गर्न सक्षम भएको थियो भने गोर्खाहरूकै कारण ब्रिटिशले अन्तमा भारत छाडेर जान पनि बाध्य भएको हो। सन् 1816मा भएको सुगौली सन्धिको शर्त बमोजिम गोर्खा राइफल्स गठन गरी ब्रिटिश फौजमा भर्ती भएका कर्तव्यपरायण गोर्खाहरूले ब्रिटिशको भएर बहादुरीको परिचय दिएका थिए भने महात्मा गान्धीको नेतृत्वमा चलेको अहिंसा आन्दोलन र नेताजी सुभाष चन्द्र बोसको नेतृत्वमा चलेको सशस्त्र संग्राममा पनि उत्तिकै जोशले भाग लिएका थिए भारतीय गोर्खाहरूले। केवल महात्मा गान्धीको अहिंसा आन्दोलनले मात्र देश स्वाधीन भएको भन्न कहिले पनि मिल्दैन, किनभने सुभाष चन्द्र बोसको नेतृत्वमा गठन भएको आजाद हिन्द फौजले पनि आजादीको लडाईँमा उत्तिकै अहम भूमिका पालन गरेको थियो, जसमा 90% गोर्खा सैनिक थिए। कतिपयले यो पनि भन्न चाहन्छन् कि आजाद हिन्द फौज गठन नभएको भए भारतलाई स्वतन्त्रता पाउन अरू 100 वर्षसम्म लड्नुपर्ने थियो। त्यसरी नै ब्रिटिश फौजमा गोर्खा सैनिक नभएका भए 50-100 साल अघि नै भारतले स्वाधीनता पाउने थियो भन्ने अभिमत पनि व्यक्त गर्न चाहन्छन् कतिपयले। स्वतन्त्रता संग्राममा भारतका विभिन्न प्रान्तमा छरिएर बसेका गोर्खाहरूले उत्तिकै जोश र जाँगरले भाग लिएका थिए। देश स्वतन्त्र गर्नका लागि 1918 सनदेखि नै अग्रणी भूमिका पालन गरिआएका व्यक्ति हुन् दार्जिलिङका स्वनामधन्य दलबहादुर गिरी। गान्धीजी देशभक्त चित्तरञ्जन र सुभाष चन्द्र बोसको सानिध्य पाएर पूर्वी भारतको ब्रिटिश प्रभुत्व भएको दार्जिलिङमा सन् 1920 सनमै आफ्नो अध्यक्षतामा जिल्ला काङ्ग्रेस गठन गरेका थिए दलबहादुर गिरीले। विदेशी वस्तु डढाउनका साथै असहयोग आन्दोलनमा पनि भाग लिएका थिए दलबहादुर गिरीले, जसको कारण 1921 सनमा दार्जिलिङ, जलपाइगुडी, हुगुली र बरहमपुर जेलमा थुना परेका थिए उनी। 1923 सनमा जेलभित्रै उनको मृत्यु भएको हो। 1930 सनको 22 मार्चका दिन ऐन अमान्य कार्यसूचीमा भाग लिन गान्धीजी साबरमती आश्रमबाट यात्रा सुरु गर्दा दलवीर गिरीका पुत्रद्वय महावीर गिरी र धर्मकुमार गिरी पनि उनका साथमा थिए। त्यसरी नै दार्जिलिङबाट सशस्त्र संग्राममा सक्रिय रूपमा भाग लिई गोर्खाहरूको शान उचा गर्ने वीरहरूमध्ये थिए जङ्गवीर राउत छेत्री, नरवीर लामा, लम्पेपल लेप्चा, नवीन चन्द्र सापकोटा, गङ्गा सिरिङ, सावित्री देवी, प्रतिमा सिंह लामा, केबी मुखिया, दाबा ग्याल्पो आदि। 1942 सनको करेंगे या मरेंगे आन्दोलनमा अभूतपूर्व साहस देखाएर जेल गएका वीर पुरुष हुन् जङ्गवीर राउत। रतनलाल ब्राह्मण, अडिबहादुर गुरुङ, डम्बर बहादुर गुरुङ आदिले पनि भारतको स्वतन्त्रता संग्राममा उत्तिकै अहम भूमिका पालन गरेका थिए। भारतको संविधान मसौदामा हस्ताक्षर गर्ने एकमात्र गोर्खा हुन् अडिबहादुर गुरुङ। भारतको स्वाधीनता संग्राममा उत्तर पूर्वाञ्चलका गोर्खाहरूले पनि उत्तिकै जोश र जाँगरले भाग लिएका थिए। अरू उनीहरूको भागीदारी अत्यन्त महत्त्वपूर्ण थियो। यस स्वतन्त्रता आन्दोलनमा उत्तर पूर्वाञ्चलबाट विशेष रूपले भाग लिने व्यक्ति थिए बाबु छविलाल उपाध्याय। असम एसोसिएसनको एकजना सक्रिय कर्मी हुनुका साथै छविलाल उपाध्याय असम प्रदेश काङ्ग्रेस प्रतिष्ठापक मध्ये अन्यतम हुनुहुन्थ्यो। सन् 1921 को 21 डिसेम्बरमा असम राज्यको जोरहाटमा अनुष्ठित भएको आसाम एसोसिएसनको अन्तिम सभामा सभापतित्व गर्नुभएको थियो छविलाल उपाध्यायज्यूले। यसै सभाले असम एसोसिएसनको नाम असम प्रदेश काङ्ग्रेसमा परिवर्तन गरेको थियो।
काजीरङ्गा फरेस्ट रिजर्भबाट गोर्खा ग्रेजियर्सहरूलाई उच्छेद र उनीहरूमाथि पुलिसको दुर्व्यवहारको तीव्र भर्त्सना गर्दै यस सभाले प्रस्ताव पनि पारित गरेको थियो। यसै सभामा असहयोग आन्दोलन र सांगठनिक सुधारका धेरै बुँदाहरूमाथि पनि छलफल भएका थिए। 1920 सनमा महात्मा गान्धीको दर्बिलो नेतृत्वमा कोलकातामा विशेष अधिवेशनमा असहयोग आन्दोलनको प्रस्ताव पारित भयो र असममा पनि बाबु छविलाल उपाध्यायले आन्दोलनमा आत्मसर्ग गरे। सम्पूर्ण गोर्खाहरूको नेतृत्व लिएका थिए बाबु छविलाल उपाध्यायले। यसै सन् 1921 को अगस्त महिनामा गान्धीजीले असम भ्रमण गरेका थिए। असमका अन्यान्य ठाउँहरूसँगै तेजपुरमा पनि गान्धीजीको भव्य स्वागत भएको थियो। तेजपुरको पोलोफिल्डमा भएको सभामा छविलाल उपाध्याय पनि उपस्थित थिए। यस सभाबाट फर्किँदै गर्दा पुलिसले तिनलाई आफ्नो हिरासतमा लिएको थियो। गोर्खाहरू विदेशी हुन् भनी उनलाई आन्दोलनबाट टाढा बस्नु भनी दबाब दिएको थियो ब्रिटिस सरकारले। पैसा र सत्ताको पनि लालच देखाएको थियो उनलाई, तर उनी झुकेनन्। बरु उनले भने, मेरो जन्म आसाममा, मर्छु पनि आसाममै। नेपाल एउटा स्वाधीन राष्ट्र हुन सक्छ, तर मैले नेपाल देखेकै छैन कहिले पनि। आसाम मेरो मातृभूमि हो अनि म काङ्ग्रेस छाड्दिन। यसरी प्रत्युत्तर दिएका थिए स्वाभिमानी स्वाधीनता सेनानी बाबु छविलाल उपाध्यायले। त्यसबेला गान्धीजी परमानन्द अगरवालाको घरमा बसेका थिए। जब कसो कसो गरी छविलालको कुराहरू उनको कानमा परे, उनले भनेछन्, अच्छा किया। विदेशी वस्तु डढाउने चलन असममा पनि सुरु भयो। विदेशी लुगा डढाउनु भन्ने कुरामा गोर्खाहरू पनि सक्रिय रूपमा अघि बढेर आए। गोर्खा समाजमा पनि छविलाल उपाध्यायको नेतृत्वमा हरिप्रसाद उपाध्याय, टीकाराम उपाध्याय, बृहस्पति उपाध्याय, रामलाल उपाध्याय आदिको आह्वानमा घर घरमा चर्खा चल्न थाल्यो। आफ्नो लुगा आफै बुनेर लाउने चलन सुरु भयो। पूर्ण स्वराजको निम्ति सुरु भयो ऐन अवज्ञा आन्दोलन। यसमा पनि गोर्खा सन्तान दलवीर सिंह लोहार, वीरबहादुर छेत्री, अनन्तलाल शर्मा आदि सपुतहरूले योगदान दिएका थिए। सन् 1929मै 14 वर्षको उमेरमा दलवीर सिंह लोहारले जातीय स्वेच्छासेवक बाहिनीमा योगदान गरेका थिए। सन् 1930मा कराँचीमा आयोजित अखिल भारतीय काङ्ग्रेस कमिटीमा लोहारले असमको प्रतिनिधित्व गरेका थिए। सन् 1930मै कानिङहाम सर्कुलरको तीव्र विरोध गरेका हुँदा तिनी 3 महिनासम्म कारावास खाट्नु परेको थियो। एकजना साहसी, निर्भीक र सुवक्ता दलवीर सिंह लोहारले गोपीनाथ बर्दलोई, नवीन चन्द्र बर्दलोई आदिबाट असमको ग्वालपाडामा बसेका बेला आन्दोलनको दिशा निर्देशना धेरै मात्रामा पाएका थिए। सशक्त आन्दोलनकारी भएको कारण अंग्रेज सरकारले उनलाई असमबाटै निष्कासित गर्ने अवस्थामा उनी बाध्य भएर ग्वालपाडामै लुकिबस्नु परेको थियो। पछि लुकेरै डिब्रुगढ पुगेर पनि उनले काङ्ग्रेसको संगठनको काम जारी राखेका थिए। अन्य एकजना मर्दन्य गोर्खा स्वतन्त्रता संग्रामी हुन् पूर्व असमका भक्तबहादुर प्रधान। भक्तबहादुर प्रधान र डिगबोई तेल धर्मघटको सोझो सम्पर्क छ। डिगबोई तेल कम्पनी र मार्गेरिटाको कोइला खानीका श्रमिक मजदुरहरूको दुरवस्था देखेर भक्तबहादुर प्रधानको अन्तर पिरलिएको थियो। भक्तबहादुर प्रधानले सन् 1934 देखि नै काङ्ग्रेस कर्मीको रूपमा स्वतन्त्रता संग्राममा भाग लिएका थिए। दिउँसो जागिर गर्दै राति राति काङ्ग्रेस संगठन तथा सदस्य भर्नाको अभियान सुरु गरेका थिए भक्तबहादुर प्रधानले। पण्डित जवाहरलाल नेहरूको परामर्श बमोजिम 22 डिसेम्बर सन् 1938मा उनले डिगबोई तेल कम्पनी मजदुर युनियन गठन गरे। युनियन गठन भएपछि आन्दोलन झन चर्कियो। युनियनले धर्मघटको घोषणा गर्यो र भक्तबहादुरले पनि यसमा भाग लिए। धर्मघटकारीहरूमाथि पुलिसले लाठी प्रहार गर्यो। दुईजना कर्मचारीको मृत्यु समेत भयो। डिगबोईमा भारत प्रतिरक्षा ऐन लागू भयो। सरकारले भक्तबहादुरलाई डिगबोईमा बस्न नपाउने हुकुम जारी गर्यो। एक दिन एउटा सभामा जाँदा जाँदै उनलाई पक्राउ पारी 11 महिना जेलमा थुना पारियो ब्रिटिस सरकारले। पछि छद्मवेश लिएर भए पनि अंग्रेज विरुद्ध आफ्नो लडाईँ जारी राखे उनले। देशको स्वतन्त्रतापछि भारत सरकारले प्रथम श्रेणीको राजनैतिक भुक्तभोगीको पेन्सन दिएको थियो भक्तबहादुर प्रधानलाई। अर्का एकजना गोर्खे स्वाधीनता संग्रामी हुन् विष्णुलाल उपाध्याय। वन्दे मातरम भन्दै सरकारको विरोध गरी बिहाली थानामा त्रिरङ्गा पताका उडाउन सहयोग गरेको अपराधमा 1943 सनमा उनलाई तेजपुरको जेलमा थुना पारेको थियो ब्रिटिस सरकारले। विष्णुलाल, तिम्रो भविष्य छ, तिमी शिक्षामा पछि परेका गोर्खे केटा हौ। यदि तिमीले मैले केही नबुझी आन्दोलनमा हाम फालेको भनेर र भविष्यमा यस्तो गर्दिन भनेर शपथनामा दियो भने म तिमीलाई छाडिदिन्छु भनी न्यायाधीशले भन्दा छविलालले यस प्रकारले जवाब दिएछन्, मैले जानीबुझी नै यो आन्दोलनमा जडित भएको हुँ र भविष्यमा गर्दिन भनेर कसरी भन्नु? यो कुरामा म सहमत छुइनँ। पछि अंग्रेज सरकारले उनलाई 6 महिनाको कारावास दिएछ। भारत त्यागको प्रस्ताव जब कांग्रेसको बम्बई अधिवेशनमा गृहीत भयो, समग्र देशमै भारत त्याग आन्दोलनको लहर उठ्यो। गान्धीजी लगायत धेरै कांग्रेस कर्मीहरूलाई 8 अगस्तकै बेलुकी सरकारले पक्राउ पार्यो। यस आन्दोलनमा असमका धेरै गोर्खा सपुतहरूले पनि कारावास खाट्नु परेको थियो। यिनीहरू मध्ये छविलाल उपाध्याय, भक्तबहादुर प्रधान, दलवीर सिंह लोहार, हरिप्रसाद उपाध्याय, रामलाल उपाध्याय, विष्णुलाल उपाध्याय, जयनारायण उपाध्याय, कुमुदचन्द्र शर्मा, काशीनाथ लुइटेल, नरपति उपाध्याय, होमनाथ गुरागाई आदि उल्लेखनीय छन्। धेरै युवक युवतीले मृत्यु बाहिनीमा नाम पनि लगाएका थिए। तेलिया गाउँका अमन बस्नेतले तेजपुरमा शान्ति सेनाको प्रशिक्षण पनि ग्रहण गरेका थिए। मृत्यु बाहिनीमा तालिम लिने संग्रामीहरूमध्ये थिए कमलापति दाहाल, प्रजापति रिजाल, केशरबहादुर बस्नेत, मनबहादुर कार्की, खेमराज दाहाल आदि। देशमा जब भारत त्याग आन्दोलन चर्कियो, बिहाली, गहपुर, ढेकियाचुली, सतिया, विश्वनाथ, तेजपुर, तेलियागाउँ, सिंगरी, बर्सोला, मंगलदोई, सोलुङ, कुरुवा, गोलाघाट, डिब्रुगढ, तिनसुकिया, डिगबोई आदि जग्गाका गोर्खाहरू पनि जागृत भएर आए अंग्रेजको विरुद्ध। गमिरी, डिपुरा, हेलेम आदिबाट निस्किएर गहपुर थानामा झण्डा फहराउन अग्रसर भएका थिए गोर्खा सन्तानहरू। यसै समदलमा लाठी प्रहार हुँदा डम्मर भण्डारी र प्रभाकर अधिकारी घाइते भएका थिए। सन् 1942 को 20 सेप्टेम्बरमा शहीद रतन कछारी, कमलकान्तनाथ, मनवीर नाथ र महेश्वर नेउको नेतृत्वमा ढेकियाचुली थानामा त्रिरङ्गा झण्डा उडाउन आउँदा तेलियागाउँ, गोरुडुबा, सिंगरी, बर्सोला आदिका धेरै गोर्खाहरू प्रजापति रिजालको नेतृत्वमा अघि बढेर आएका थिए, जसमा गंगा उपाध्याय, शेरबहादुर सुतार, वीरबहादुर, पुष्पलाल उपाध्याय, टीकाराम शर्मा, बृहस्पति उपाध्याय, गोपीनाथ उपाध्याय आदि प्रमुख छन्। 1942मा बटियामारीको प्रशिक्षण शिविरमा प्रशिक्षण लिनेहरूमध्ये जगन्नाथ भट्टराई, देवीदत्त उपाध्याय, इन्द्रलाल उपाध्याय, भवानी उपाध्याय घिमिरे, धनपति भण्डारी, फणीश्वर उपाध्याय, नरोत्तम अधिकारी, दयाराम सुवेदी, एकराज सुवेदी, अम्बिका प्रसाद उपाध्याय, देवी नेपाल, बलबहादुर नेपाल, नन्दिकेश्वर तिमसिना, चित्रकर काफ्ले, अभिनारायण काफ्ले, जनकलाल रिजाल, खडानन्द भट्टराई, सदानन्द घिमिरे, जनकलाल आचार्य आदि उल्लेखनीय छन्। सबैलाई थाहा छ कि भारतीय स्वतन्त्रता आन्दोलन दुई किसिमको थियो, सशस्त्र र निरस्त्र। नेताजी सुभाष चन्द्र बोसको नेतृत्वमा जापानको हातमा बन्दी ब्रिटिस भारत सैन्यलाई लिएर गठन भएको आजाद हिन्द फौजमा 90% गोर्खा सैनिक थिए, जसमा प्रमुख छन् major Durga Malla, Dalbahadur Thapa, captain Ramsingh Thakuri, Nandlal Sharma, Parshuram Thapa, Savitri Devi, Devibhakta Oli, major Dilman Singh, captain Shyam Singh, Prembahadur Khadka, major Bahadur Singh Lakandri, Savitri Thapa, Indrani Thapa, captain Babulal Moktan, lieutenant Nirmal Shahi, Sukuman Basnet, Gore Lama, lieutenant Buddhiman Gajmer आदि। 1944 सनको 25 अगस्टमा ब्रिटिसले मेजर दुर्गा मल्ललाई दिल्लीको लाल किल्लामा फाँसी दिएको थियो। यो कुरा साँचो हो कि केवल अहिंसा आन्दोलनले मात्र देश स्वतन्त्र हुन सक्ने थिएन। भारत स्वाधीन गर्नुमा सुभाष चन्द्र बोसको आजाद हिन्द फौजले पनि ठूलो भूमिका पालन गरेको थियो। यसबाहेक पनि द्वितीय विश्वयुद्धमा गोर्खाहरू ब्रिटिसको भएर लड्नुको पूर्व शर्त थियो युद्धपछि ब्रिटिसले भारत छाडेर जानुपर्ने कुरा। भारतीय स्वाधीनता संग्रममा गोर्खाहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण थियो भन्ने कुरा उपरोक्त विचार विमर्शबाट प्रष्ट हुन्छ। साँचो अर्थमा भन्नु हो भने गोर्खाहरूको सक्रिय सहभागिता बिना पराधीनताको ग्लानी पन्छाउन भारतलाई अझै केही साल लाग्ने थियो। आफ्नो ज्यानको बाजी लगाएर हाम्रा गोर्खे पुर्खाहरूले देशको अस्तित्व त बचाए, तर देशमा आज गोर्खाको आफ्नै अस्तित्व धरापमा छ। परिचय भ्रमको कालो बादलले घेरेको छ भारतीय गोर्खाहरूलाई। आज आफ्नो छुट्टै राज्य नभएकाले देशभित्र नै विदेशीको लाञ्छना सहनु परेको छ गोर्खाहरूले। एकातिर एनआरसी र डिभोटारको आतंकले असमेली गोर्खाहरूलाई सन्त्रस्त पारेको छ भने अर्कातिर मणिपुरका गोर्खाहरूलाई मणिपुर पिपुल्स बिल 2018 र अरुणाचलका गोर्खाहरूलाई पीआरसी र इनर लाइन पर्मिटको समस्याले दिनरात सताएको छ। भारतमा स्वाभिमानी र वीर गोर्खा जातिको अस्तित्व र अस्मिता आज संकटमा छ। समग्र भारतका गोर्खा एक भएर यो संकटको समाधान सूत्र ननिकाले गोर्खाको भावी पिँढी भारतमा सुरक्षित छैन भन्ने कुरा बुझ्न पर्ने छ भारतीय गोर्खाहरूले आज। धन्यवाद। जय गोर्खा, जय हिन्द।